We're back again. आज चाहिँ म स्टार्ट गर्दिनँ किनभने आज हाम्रोमा नयाँ मान्छे देख्नुहुन्छ यो भ्लगमा। उतातिर देखाइदिउँ न त होइन।
हेलो एभ्रिवान, नाम पनि भन्नुपर्छ।
भन्दैन।
मेरो नाम चाहिँ सृजना नेपाल हो। आज हामी तिनजना हाइकिङ प्लस स्विमिङ गर्न जाँदैछौँ, कार्लो पुल्स जाँदैछौँ। अहिले चाहिँ हामी हिथकोटमा छौँ। We have to walk for maybe 1 hour, अनि त्यसपछि स्विमिङ गर्ने हो।
2.5 kilometer, 1 hour 15 minute लाग्छ भनेर लेखेछ।
मैले त्यति उल्लुला फल्स जाऊँ भनेको किन हिँड्न सक्दैन र त्यही भएर।
आज त नजाने।
भनेको पनि कसले के अर्डलीमा गयो नि हामीले, अर्डली भिलेज याद छ तिमीलाई?
नेक्स्ट टाइम चाहिँ है त उलुला फल्स है त।
ल ओके, अर्डली भिलेज यहाँ देखाएको थियो नि, याद छ तिमीलाई?
अँ यहीँ छ कायाकिङ गरे होला।
हामीले कायाकिङ गर्न गयो। अँ ल ल, अर्डली भिलेज जाने बाटो
ए यहाँबाट, ओ my God,
यिनीहरू हाइक गरेर जाँदो रहेछ कि 4 hour 30 minutes त।
गाडीबाट गयो भने एकछिनमा पुग्छ बाई the way.
हामी चाहिँ उ गर्न गएको थियो नि त लास्ट टाइम कायाकिङ गर्नको लागि। हामी चाहिँ अघि उता गयो रङ साइड, बाटो चाहिँ यताबाट रहेछ है, यो रहेछ बाटो। ए फर्स्ट स्टार्टिङबाट चाहिँ हाइकिङ ट्रायल जस्तो रहेछ बाटो। So let's start. Hard लेखिरहेको नि त यहाँ त, ग्रेड त यार 2 kilometers 1 hour.
अब गाह्रो छ यो त, सानो त गाह्रो छ क्या, जान मात्र 1 आवर हो त्यो।
ठिक छ, अब थाहा आइहाल्छ नि हो र, जाऊँ जाऊँ हामी।
आउनुलाई होइन।
बाटो चाहिँ अलिअलि गाह्रो गाह्रै रहेछ। So if you are beginner, I won't recommend you to come in here है, किनभने चाहिँ अहिले ओह्रालो ओह्रालो छ, लास्ट चाहिँ धेरै ओह्रालो छ कि अहिलेको लागि चाहिँ। अनि ओह्रालो पनि नर्मल ओह्रालो होइन कि, यस्तो टाइपको जम्प गर्दै हुन्छ नि जानुपर्ने। स्किप मिस्टेक है त, यस्तो गरेर ल यस्तो गरेर जानुपर्ने वालाहरू छ कि। सो फर्स्ट टाइम हाइकरको लागि चाहिँ अलि राम्रो सुइटेबल ठाउँ चाहिँ हेरेन चाहिँ यो। उतातिर चाहिँ जाने होला कि, मेन स्विमिङ स्पट त त्यो हो नि त।
त्यहाँ रहेछ नि त।
ए धन्य रहेछ मान्छेहरू त।
अघि भर्खर मैले हेरेँ, हाम्रोमा छैन नि भनेर तिनवटा देखेँ कि उता साइडमा, हाम्रोमा चाहिँ धन्नै यो साइडमा चाहिँ रहेनछ भन्दै बसिरहेको थियो। उता हेर्दै बसेको क्या हामी त अझ, ए यता त रहेनछ भन्दै। ओइ ल ओइ ल,
कस्तो फिल भइरहेछ अप्सरे? कहाँ थिएस्?
स्वर्गमा चल पऱ्यो
परी अप्सरा फिल भइरह।
यस्तो। उता जान मन लागिरहेको तर म डुब्छु भनेर डर लाग्यो। जाउँ न, म फेरि आउँछु।
यहाँ माछा कति
खै माछा किरा चाहिँ देखिरहेको थिएँ मैले।
माछा टन्नै छ यहाँ।
खै कस्तो ट्याडपोल, ट्याडपोल
माछा नै छ,
एउटा बिचको ठाउँमा क्या मलाई त्यस्तो बिचो होइन कि अघि नको मलाई कस्तो होइन, मेरो भोलि के यो चस्माले गर्दाखेरि यति चाहिँ कालो, यति चाहिँ अरू पुरै मुखै कालो छ होइन त, अलिकति चाहिँ के कलर ऊ हुन्छ जस्तो लागिरहेछ।
त्यहाँ त डुबाउँछ नि त।
You can do it.
आएँ त, तिमी मलाई प्र्याङ्क हान्छ थाहा पाइसक्यो
छैन छैन,
ओहो नै मलाई प्र्याङ्क हान्छ थाहा पाइसक्यो।
हान्दैन कि
अस्ति नै यस्तै गरेको थियो कि मलाई होइन, आउँछु भन उता जानु त्यहीँ बसिरह है त नजाऊ।
भाग्यो भने डुबेर बस्नु।
त्यही भाग्छ अलिक पछाडि कस्तो डुबेर बस्छ होला,
भाग्दिनँ।
म आमला बचाउन ल।
तँलाई कसले बचाउँछ?
मभन्दा 1 सेकेन्ड मात्रै हो भाइ। ल ल
त्यहाँनिर जानु लाग्छ र।
ऊ आइसक्यो त, ऊ सर त तिमीहरू दुईजना अब तिमीहरू हिँड्छ। ल ल
अब तर कस्तो मजाको रहेछ मान्छे नहुनु भए त मजाले सिक्नु हुने हो। यसरी आउनुपर्ने अलि है, आफूलाई आउँदैन के गर्ने, हेर्ने बस्नु त अनि यसरी खिच्यो बस्यो हेऱ्यो।
पौडिराख त राम्रो होइन।
So it's 5:22 अनि हाम्रो हाइक पनि सकियो, स्विमिङ पनि गऱ्यो, एकदम रमाइलो लाग्यो होइन। अलमोस्ट थ्री राउन्ड नै गऱ्यो होला मैले चाहिँ, अनि 2.5 आवरको लागि गऱ्यो होला हामीले। So that's it for today. So see you guys in next vlog. एकछिनको लागि चाहिँ रेस्ट।
बिजोग होइन, सम्बन्धले चाहिँ हाम्रो बिजोग खिचिरह। हाम्रो थाकेको चाहिँ होइन, गरिब मात्र भयो।
हो, धेरै गर्मी भयो, उता रातो नै भइसक्यो झन् सृजना चाहिँ।
अनि म त पोलेर त्यो
सृजना हो कि कस्तो सिरिजना, सिरिजना हो।
सृजना, ल यो सानो त सृजना चाहिँ रातै भइसकेको छ।